नमस्कार, म निरु थापा छेत्री। जन्मघर चाहिँ मेरो विराटनगर झापा दमक। बसाइ परवरिस मेरो इन्डियामा भयो। मेरो पढाइ लेखाइ पनि इन्डियामै भएको भएर सिप चाहिँ मैले बाल्यकालदेखि नै जस्तै 6 क्लासदेखि चाहिँ मैले सुरुवात गरेर 10 क्लाससम्ममा चाहिँ हाम्रो सकिन्छ। त्यसले गर्दाखेरि सिलाइ बुनाइमा धेरै थप टेवा पुग्यो र मैले अलिकति रुचि राखेको कारणले पनि म नेपालमा चाहिँ अहिले आएर म आफैले पनि म सफल उद्यमी हुँ भन्ने खालको चाहिँ मलाई भान लाग्छ र अरूले पनि त्यही सफल उद्यमी महिला भनेर चिनोस् भन्ने मलाई चाहिँ इच्छा लाग्छ। त्यसले गर्दाखेरि नेपालमा पनि स्कुलमा चाहिँ त्यस्तै खालको चाहिँ पढाइको साथसाथै सिपको पनि एकदमै आवश्यकता परेको हुनाले एउटा कुनै पनि बार हैन, एउटा बार राखेर चाहिँ सिप चाहिँ दिने एउटा प्रयास चाहिँ गरियोस् कि जस्तो मलाई लाग्छ। र सिप चाहिँ एकदमै आवश्यकताको कुरा हो, पढाइ लेखाइको साथसाथै जरुरी छ। त्यसले गर्दाखेरि सिप चाहिँ हुनुपर्छ र त्यसले चाहिँ धेरै ठुलो भूमिका निभाउँछ। व्यवसाय गरिसकेपछि सिपमा आफ्नो आर्थिक उन्नति पनि बढ्छ भन्ने चाहिँ मलाई लाग्छ। म चाहिँ अहिले मेरो चाहिँ आफ्नै चाहिँ सिलाइ कटाई सारथी महिला सिलाई कटाई सेन्टर चाहिँ हाम्रो गत 10 वर्ष 11 वर्षदेखि हामीले चलाउँदै आइरहेका छौँ। त्यहाँ पूर्ण रूपमा दिदीबहिनीहरू सिक्ने र उहाँहरू आफ्नो दक्ष खुट्टामा उभिने भएर जाँदै फेरि नयाँ दिदीबहिनीहरू आउँदै गर्ने क्रम जारी छ। त्यसले गर्दाखेरि सिक्नको लागि चाहिँ एकदम प्रेरित भएर आउनुपर्ने जस्तो देखिन्छ। तपाईँ महिलाहरू चाहिँ आउनुहोला। हाम्रो सिलाइ कटाई ट्रेनिङ सेन्टरमा चाहिँ सिलाइको मात्रै हुन्छ र कस्टमरको ड्रेसहरू सिलाइन्छ र हामी चाहिँ नि बाहिर चाहिँ हाम्रो संस्था अन्तर्गत चाहिँ के अरे डलको, क्रिस्टलको, सेनिटरी प्याडको चाहिँ हामी अनि बुनाइको चाहिँ हामी तालिमहरू चाहिँ बाहिरको जता पनि हाम्रो चाहिँ अलिकति संस्थामा चाहिँ ठाउँको अभावले गर्दाखेरि हामी बाहिर कुनै पनि संस्थाले दिनुभयो भने चाहिँ हामी जाने गरेका छौँ। त्यसरी सिपहरू बाँड्ने गरेका छौँ।
एउटा नयाँ मान्छेले हैन सिलाइ सिकेर यही व्यवसाय गर्छु भन्दा चाहिँ कति महिना तालिम लिनुपर्छ र तालिम लिन चाहिँ तपाईसँग कसरी सम्पर्कमा आउन सक्छन् त?
हामीले चाहिँ अहिले चाहिँ चारदो बाटोमा जस्तै हाम्रो पसल छ, त्यो एकले अर्कालाई हैन, एकजना बहिनीहरू आउनुभयो भने उहाँहरूले नै यहाँ चाहिँ राम्रो छ, यहाँ चाहिँ जानुपर्छ, यहाँ सिकेपछि सारथी महिला सिलाई कटाई सेन्टरमा सिकेपछि चाहिँ हामीले जस्ट काम पनि पाउँछौँ भन्ने उहाँहरूको आशा छ के। त्यसले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ आउनुहुन्छ हैन। विज्ञापन चाहिँ हामीले गर्ने मौका पाएका छैनौँ। यसरी नै दिदीबहिनी आइराख्नु भएको छ। अनि हाम्रो पनि आशा के छ भने उहाँले सिकिसकेपछि काहीँ न काहीँ काममा चाहिँ हामीले जुटाउने चाहिँ हाम्रो के छ ड्युटी हैन। अनिवार्य उहाँलाई चाहिँ केही काममा लगाइदिन पाए उहाँले चाहिँ दुई चार पैसा आयोजन गर्न सक्नुहुन्छ भनेर चाहिँ हामी त्यो खोजीमा हिँडिरहेका हुन्छौँ। त्यो हाम्रो चाहिँ उहाँहरूको लागि चाहिँ एउटा प्लस पोइन्ट हो हैन। उहाँहरूले एउटा उत्पादन गर्न सिकिसकेपछि चाहिँ काम पाउनु नै ठुलो कुरो छ अहिले त। त्यसले गर्दाखेरि हामी चाहिँ त्यो खोजीमा हिँडिराखेका हुन्छौँ र जहाँ चाहिँ कामको खाली भएको ठाउँ हुन्छ हामी चाहिँ त्यहाँ दिदीबहिनीलाई पठाउँछौँ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ निरन्तरता बहिनीहरू
तपाईहरूले चाहिँ सिप सँगसँगै रोजगार पनि सुनिश्चित गरिदिनुहुन्छ।
गरिदिन्छौँ हामी हैन।
हजुर।
त्यो हामीलाई कसैले अब यस्तो गरिदिनुहोस् भनेको होइन, त्यो हामी भित्रैबाट आयो र हामीलाई चाहिँ फोन मार्फत हुन्छ कि हामीलाई भेटेर हुन्छ कि तपाईँको दिदीबहिनी हामीलाई दिनुहोस् भन्दै आउनुहुन्छ र त्यसमा हामी चाहिँ एकदमै खुसी छौँ।
अहिले चाहिँ यो सिलाइ कटाई व्यवसायको हैन पछिल्लो समयको चुनौतीहरू चाहिँ के पाउनु भएको छ?
चुनौती भनेको त त्यही हो, मार्केटिङमा एकदमै तल्लो स्तर गिरिसकेको छ। ग्राहकहरूको अब मन्दी भएको हो कि आर्थिक कमी भएको हो कि अहिले बजारीकरण धेरै नै खस्किएको अवस्था देखिएको छ। मार्केटमा त्यति चहल पहल छैन। त्यसले गर्दाखेरि अलिकति समस्या आउने हो कि सिक्दा सिक्दै गर्दा गर्दै पनि जटिलता त धेरै, सङ्घर्ष त गर्दा गर्दै पनि कहाँनिर चुक्छ, के हुन्छ। अहिले चाहिँ नि आर्थिक उन्नति नै छैन, व्यवसायमा त्यति राम्रै छैन भन्ने खालको आउँछ। च्यानल अनुसार चल्छ यो। जस्तै सिजनमा कपडा लत्ता किन्नु भएन भने त बजारमा कपडा लत्ता बिक्री भएन, त्यसपछि आएर सिलाइ बुनाइमा कमी कमजोरी आयो, त्यसपछि कच्चा पदार्थहरू पनि सेल्स भएन, बिक्री भएन भने च्यानल अनुसारले चलेको चाहिँ सबै चिज ठप्प हुन्छ। त्यसले गर्दाखेरि च्यानल अनुसारको कामलाई चाहिँ धेरै गाह्रो हुने रहेछ। एकजनालाई ह्याम्पर हुने बित्तिकै त्यसले चार पाँचवटा चाहिँ व्यवसायलाई घाटा पुर्याउँदो रहेछ भन्ने कुरा चाहिँ मैले यो अनुभव चाहिँ धेरै भोगेको छु। हाम्रो चाहिँ नि एकदमै त्यहाँ सिलाइमा, सिलाइ मात्र नभएर त्यहाँ चाहिँ धागो पसल त्यहीँ नजिकै छ, चाहिँ कपडा पसल त्यहीँ नजिकै छ। त्यसले गर्दाखेरि सबै हामी चाहिँ सल्लाह गर्छौँ कि यहाँ कपडा नै नबिकेपछि कहाँ कटिङको आउँछ त, अनि कहाँ तपाईँको धागो बिक्छ त भन्ने खालको चाहिँ हाम्रो धेरै त्यहाँ छलफल भइरहेको छ कि काहीँ पनि शून्यता, एकदम सन्नाटा छाइरहेछ अहिलेको अवस्थामा चाहिँ। त्यसलाई चाहिँ कसरी चाहिँ न्यूनीकरण गर्ने हो भन्ने खालको चाहिँ मलाई एकदमै पिर लाग्छ। हामी चाहिँ धेरैजना भएकोले हामी चाहिँ अब यसरी सम्झौता गर्दै चलिरहेका छौँ, एक दिन त राम्रो होला भनेर।
अन्त्यमा केही भन्नुहुन्छ?
अन्तमा पनि मेरो त भनाइ एउटै हुन्छ होइन, जसरी हुन्छ मार्केटमा चाहिँ बनाएको सामग्रीहरू हामीले उत्पादन गरेको, उद्यमशील महिलाहरूले उत्पादन गरेको सामग्रीहरू चाहिँ हाम्रै नेपालमा चाहिँ नेपालीले उपभोग गर्नु पर्यो भन्ने खालको एउटा काउन्सिलिङ जस्तो क्लास होइन लिइदिनु पर्यो भन्ने खालको चाहिँ मलाई एकदमै त्यो चाहिँ त्यो गर्यो भने चाहिँ कतिको फरक देखा पर्छ, त्यसलाई पनि हामीले एउटा अनुभव बटुलेर हेरौँ कि भन्ने एउटा चाहिँ आशा जागेको छ।